सरकारले औपचारिक रूपमा 28 वर्ष अघि सम्बोधन गरेको पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण कार्य अझै अगाडि बढ्न सकेको छैन। हरेक निर्वाचनमा मुख्य रूपमा उठान हुने पश्चिम सेती आयोजना आश्वासनमै बितेको छ। नारामा मात्र सीमित रहेको पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो नै छैन। एक रिपोर्ट।
3 दशक पहिलेदेखि चर्चामा रहेको पश्चिम सेती परियोजना बन्ने आशाको दीप अझै निभेको छैन। पश्चिम सेती परियोजनाको निर्माणका लागि दशकौं पहिले केही कम्पनीले स्थलगत प्रतिवेदन तयार पारेका थिए, तर अहिलेसम्म पश्चिम सेती परियोजना सुरु हुने हल्लाले अन्य आधारभूत विकासबाट समेत वञ्चित हुनु परेको स्थानीयवासीको दुखेसो छ।
अहिलेसम्म हाम्रो यो योजना जतिसम्म थियो, योजना त्यो पश्चिम सेती हुन्छ भनेर अहिलेसम्म केही पनि आएन। योजना सेजना नदी हाम्रो कति विकास हुन्थ्यो, धेरै वर्ष करिब करिब 20-25 वर्षसम्म हाम्रो कुनै योजना पनि आएन। खास गरी अब सानो सानो कहिलेकाहीँ त्यो तत्कालको लागि के आयो, राहतसम्म आयो, हामीलाई योजना अहिलेसम्म।
डडेलधुराको बेलापुर र बैतडीको ढुङ्गाटका बस्ती र सेती परियोजना लागू हुने स्थान तथा बाँध बाँधिने ठाउँमा 3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती परियोजनाका लागि पटक पटक भौगर्भिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन। दशकौं पहिलेदेखिको आशा निराशामा परिणत भइसकेको सो क्षेत्रका स्थानीयको भनाइ छ।
पश्चिम सेती 2035 सालदेखि भएको हो। हामी त्यही बेला डोनेलधुराको स्कुलमा पढ्थ्यौँ। त्यहाँदेखि 76 साल लागिसक्यो, अहिलेसम्म कुनै पनि भएन। दुईवटा के भने त प्रधानमन्त्री शक्तिशाली हाम्रा पश्चिमका भए, तिनीहरूले पनि कुनै चासो देखाएन। गाडी पनि पुगिसक्यो, सबै चिजको सुविधा भइसक्यो। अब हामी त्यसको ऊ पनि छैन, आशा पनि छैन। अब त्योभन्दा अब नभए राम्रो।
पञ्चायत कालदेखि नै चर्चामा रहेको देशकै ठूलो गौरवको परियोजनाले मूर्त रूप पाए यस क्षेत्रको मात्र नभई देशकै अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। यो परियोजना सञ्चालनका लागि केन्द्र सरकारसँग आवश्यक पहल गरिरहेको नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्टले बताउनुभयो।
यसको कारणले गर्दा यहाँको चाहिँ जनताहरू वास्तविक मार्कामा छन्, कुनै पनि विकासका पूर्वाधारहरू बनेका छैनन्। बल्ल यो वर्ष हामीले चाहिँ यहाँ सडक पुर्याएका छौँ, अरू बिजुली, खानेपानीहरू, अब अन्य सेवा सुविधाहरू छैनन्। तर पनि अब मेरो भनाइ चाहिँ के हो भने अब यो एउटा देशको ठुलो गौरवको योजना, यो चाहिँ बन्नुपर्छ जसरी पनि, यो वा त्यो रूपमा यो चाहिँ क्यान्सल हुनु हुँदैन।
एक वर्ष अघि नेपाल विद्युत प्राधिकरण र चीनको थ्री स्टार गर्जेज इन्टरनेसनल कम्पनीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा आशा जागेको थियो। लगानी बोर्डले स्वीकृति दिएको सम्झौतामा हस्ताक्षर भएपछि यस क्षेत्रमा काम हुने आशा पलाए पनि पुनः निराशामै बाँच्नु परेको छ। करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लागतमा बहुद्देशीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खुलिने भएकाले पनि यसलाई विभिन्न राजनीतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। टिभी टुडे समाचारका लागि डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।